प्रतिनिधिसभाका सांसदहरुले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको बैठकमा सांसदहरुले उखु किसानको समस्या, छाउगोठ, सरकारको काम कारवाहीको विषयमा ध्यानाकर्षण गराएका हुन्। बैठकको शुन्य समयमा सांसद अतहर कमाल मुसलमानले संसदभित्र धर्मका विषयमा टिकाटिप्पणी नगर्न आग्रह गर्नुभएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले सदनभित्र विभिन्न धर्ममा मत प्राप्त गर्ने र धर्मबारे टिकाटिप्पणी गर्दा सदनको गरिमामा आँच आउने भएकाले धर्मका विषयमा आवश्यक विवाद र बहस नगर्न आग्रह गर्नुभएको थियो। यस्तै सांसद अमरेशकुमार सिंहले उखु किसानको भुक्तानी नपाएको कुरा पटक पटक उठे पनि अझसम्म भुक्तानी पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा सांसद अमृता थापाले सरकारले छाउगोठ भत्काउने अभियान सुरु गरेको प्रति आभार व्यक्त गर्दै छाउ प्रथा, बोक्सी प्रथा लगायतका महिला हिंसा भेदभावको भित्री कारण खोजेर मनको गोठ भत्काउने अभियान थाल्नुपर्ने बताउनु भएको थियो। त्यस्तै बैठकमा सांसद उमा रेग्मीले सरकारको 2 वर्ष कार्यकाल पूर्ण असफल भएको भन्दै 2 वर्षमा सरकारले कुनै ठोस कार्यक्रम देखाउन नसकेको आरोप समेत लगाउनु भएको छ।